दर्शकवृन्द, हामी बुद्ध इन्टरनेशनल हस्पिटल घोराही दाङमा आइपुगेका छौँ। दर्शकवृन्द, हाम्रो माझमा यस निकायका अस्पतालका सिइओ किशोर आचार्य सर हुनुहुन्छ। उहाँसित के जान्ने प्रयास गरिरहेका छौँ यस अस्पतालको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, सर्वप्रथम त 2083 को नव वर्षको सम्पूर्ण सेवाग्राही जनता दाङवासीहरूलाई मङ्गलमय शुभकामना व्यक्त गरिदिनुहोस् न।
आउँदै गरेको 2083 साल हामी सबैका लागि अहिलेभन्दा अझ राम्रो होस्, सबै स्वस्थ रहनुहोस् भन्दै यहाँको टिभी मार्फत सम्पूर्ण दर्शकहरूको उत्तरोत्तरको प्रगतिको कामना समेत गर्दै नववर्षको हार्दिक मङ्गलमय शुभकामना म यो बुद्ध इन्टरनेशनल हस्पिटल परिवारको तर्फबाट टक्राउन चाहन्छु।
सर, अहिले अस्पतालले दिइरहेका सेवा सुविधाहरू होइन के कस्ता रहेका छन् भनिदिनुहोस् न।
हाम्रो अस्पताल विगत करिब 9 वर्षदेखि प्रदेश सरकार अन्तर्गतको सूचीकृत एउटा अस्पतालको रूपमा रहेको छ र यो अस्पताल एउटा जनरल अस्पतालको रूपमा दर्ता भएको छ र हामी कहाँ विभिन्न विशेषज्ञ सेवाहरू उपलब्ध छन्। सर्जरी सेवा, हाड जोर्नी तथा नसा सम्बन्धी सेवा, स्त्री तथा प्रसुति रोग सेवा, बाल स्वास्थ्य सेवा, नाक कान घाँटी सेवा, स्नायु तथा मानसिक स्वास्थ्य सेवा, दन्त सेवा लगायतका विशेषज्ञ सेवाहरू पनि हाम्रो अस्पतालबाट सेवा प्रवाह भइरहेको छ। र विशेष गरेर शल्यक्रियाको सन्दर्भमा, सर्जरीको सन्दर्भमा यो अस्पताल अझ विशेष धेरै मान्छेहरूको एउटा विश्वसनीय अस्पतालको रूपमा यो क्षेत्रमै एउटा स्थापित अस्पतालको रूपमा रहेको छ।
सर, बुद्ध इन्टरनेसनल अस्पताल हस्पिटललाई हामीले किन विश्वास गर्नुपर्छ, के मान्नु भएको छ?
यस्तो छ, हाम्रो अस्पताल यो चिकित्सा विज्ञानको क्षेत्रमा जुन प्रविधिको विकास भइरहेको छ त्यो अनुसार हाम्रो अस्पताल सधैँभरि अपडेट भइरहेको छ। हाम्रा डाक्टरहरू त्यो सम्बन्धी ट्रेनिङबाट अपडेट भइराख्नु भएको छ, हामीले इक्विपमेन्टहरू त्यो अनुसार अपडेट गरिरहेका छौँ। त्यसले गर्दाखेरि सामान्यतया सबै ठाउँमा नपाउने सेवाहरू पनि हाम्रो अस्पतालले अत्याधुनिक प्रविधिबाट सेवा दिइरहेको छ। जस्तै हामीले भन्नु पर्यो भने हामीले निसन्तान दम्पतिहरूको लागि आधुनिक र एउटा प्रभावकारी सेवा हामीले स्त्री तथा प्रसुति रोग विशेषज्ञबाट हामीले निसन्तान दम्पतिहरूलाई पनि सेवा दिइरहेका छौँ, परामर्श दिइरहेका छौँ। त्यस्तै हामी कहाँ अहिलेको अत्याधुनिक प्रविधि मानिन्छ जो लेजर विधि भन्छौँ। लेजर विधिबाट हामीले मृगौलाको पत्थरी, पिसाब नलीमा रहेको पत्थरी, अनि पिसाब थैलीमा भएको पत्थरीहरू हामीले लेजर विधिबाट पनि हामीले यसको सफल शल्यक्रिया गरिरहेका छौँ। त्यस्तै पाइल्सको पनि हाम्रो लेजर विधिबाट हाम्रो यहाँ पाइल्सको अपरेसन पनि भइरहेको छ। र त्यस्तै किसिमले हामीले आज ल्याप्रोस्कोपी मेथड भन्छौँ, दूरबीन विधि भन्छौँ नि, दूरबीन विधिबाट हामीले पित्तथैलीको अपरेसन, त्यस्तै एपेन्डिसाइटिसको अपरेसन हामीले ल्याप्रोस्कोपी मेथडबाट गरिरहेका छौँ। त्यस्तै किसिमले दूरबीन विधिबाटै हामीले पाठेघरको शल्यक्रिया जसलाई हामीले टिएलएच भन्छौँ त्यो सेवा पनि हामी कहाँ भइरहेको छ। र यो बाहेक हामी कहाँ एन्डोस्कोपी, सिस्टोस्कोपी, कोलोनोस्कोपी जस्ता सेवाहरू जुन सामान्यतया पाउन गाह्रो छ त्यस्तो सेवाहरू पनि हामी कहाँबाट प्रभाव भइरहेको छ। र त्यस्तै किसिमले मलाई लाग्छ सायद दाङमा अरू अस्पतालमा छ कि छैन मैले थाहा पाएको छैन, महिलाहरूको पाठेघरको मुखमा जुन समस्याहरू हुन्छ त्यसको लागि क्रायोथेरापी सेवा पनि हाम्रो स्त्रीरोग विशेषज्ञले क्रायोथेरापी सेवा पनि महिलाको पाठेघरको मुखको समस्यालाई क्रायोथेरापी सेवा पनि दिइराख्नु भएको छ। र यसरी अति भनौँ न एकदम उन्नत खालको एकदम नयाँ प्रविधिमा आधारित सेवाहरू हाम्रो अस्पतालले प्रवाह गरिरहेको छ। र यो बाहेक अब अरू त सामान्य कुरा भइहाल्यो, जस्तो अब 24 घन्टा हाम्रा सबै डिपार्टमेन्टहरू 24 घन्टा चल्ने गर्छन्। विशेषज्ञ सेवा चाहिँ हाम्रो 24 घन्टा अनकलमा हुन्छ। बिहान 9 बजीदेखि 6 बजीसम्म हाम्रो निरन्तर रूपमा डाक्टर साहबहरू यहीँ हुनुहुन्छ। हामी कहाँ सबै डाक्टर फुल टाइम डाक्टरहरू हुनुहुन्छ, पुरै समय यहीँ काम गर्ने हो, पार्ट टाइम होइन। र इमर्जेन्सीमा पनि हामी कहाँ 24 घन्टा मेडिकल अफिसरहरूको ड्युटी छ होइन, उहाँहरूको काम नै इमर्जेन्सीमा काम गर्नुहुन्छ मेडिकल अफिसरले 24 घन्टा। र यो बाहेक अब फार्मेसी सेवा, एक्सरे सेवा, इमर्जेन्सी सेवा, रिसेप्सन सेवा अथवा लेखामा कोही पैसा तिर्ने सेवा, यो सेवाहरू सबै सेवाहरू हामी कहाँ 24 घन्टा खुल्ला छ।
सर, यहाँ उपचार गर्न आउने जनताहरू खुसी भएर गएको होइन, यहाँको सेवा सुविधामा सन्तुष्ट भएको अवस्था पनि होला, केही उदाहरणहरू छन् होला, भनिदिनुहोस् न सर।
होइन, यस्ता त थुप्रै छन्। के छ भन्दाखेरि हामीले आफ्नो व्यवसाय त छँदैछ, अस्पताल एउटा व्यवसाय हो, यो नाफामुखी संस्थाकै रूपमा दर्ता भएको संस्था हो होइन, सेवाको साथसाथै। तर पनि हाम्रो उसले चाहिँ हाम्रो सामाजिक उत्तरदायित्व सम्झेर हामीले उल्लेख्य सङ्ख्यामा अति कमजोर र विपन्न परिवारका मान्छेहरूलाई हामीले आंशिक छुट दिने, पूर्ण रूपमा छुट दिने, यति मात्रै हो कि हामीले कतिपय अवस्था औषधि समेत हामीले पसलबाट औषधि किनेर औषधि समेत हामीले यहीँ दिएका छौँ। थुप्रै यस्ता उदाहरणहरू छन् र यस वर्षदेखि यो आर्थिक वर्षदेखि सबै हामीले त्यसको अभिलेख राखेका छौँ र वर्षको अन्तिमतिर हामीले पत्रकार सम्मेलन गरेर हामीले यति यतिजनालाई यस्तो यस्तो खालको निःशुल्क सेवा दिन्छौँ भनेर हामीले त्यो पत्रकार सामु सार्वजनिक पनि गर्नेछौँ। र हामी कहाँ कुनै पालिकाबाट अथवा कुनै राजनीतिक दलको नेताहरूले लेखेर सिफारिस गरेको छ, पालिकाबाट सिफारिस गरेको व्यक्तिलाई पनि हामीले पालिकाले सिफारिस गरे अनुसार आंशिक छुट अथवा पूर्ण छुटमा हामीले उपचारहरू गरिरहेका छौँ।
सर, यो प्रश्न मैले तपाईँभन्दा अगाडिको सिइओ सर बालराम हुनुहुन्थ्यो, उहाँलाई पनि गरेको थिएँ, सोधेको थिएँ।
हजुर
यो बजारको नजिकै भयो, ठाउँ पनि सानो छ, अब कुनै ठुलो ठाउँ लिएर होइन संरचनाहरू त्यही अनुसार बनाएर सेवा दिँदा झनै राम्रो हुन्थ्यो भन्ने कुरा के मान्नु भएको?
हजुर, हो, एकदम एकदमै राम्रो कुरा। यो संस्था धेरै वर्ष पहिला स्थापना भयो। स्थापना हुँदा थोरै स्वास्थ्यकर्मी चिकित्सकबाट यसको सुरुवात भएको। अहिले हामी करिब करिब 100 जनाको हाराहारीमा चिकित्सक स्वास्थ्यकर्मी सबै मिलाएर 100 जनाको हाराहारीमा हामी कर्मचारी छौँ र अहिले हामीलाई नै साँघुरो भइरहेको छ। अहिले हाम्रो यो 25 शैय्याको लागि स्वीकृत अस्पताल हो, 25 शैय्यामा स्वीकृत अस्पताल हो। र अहिले के छ भने हामीले इक्विपमेन्टहरू नयाँ नयाँ इक्विपमेन्ट ल्याइरहेका छौँ, तर अरू थप इक्विपमेन्ट पुरानोलाई रिप्लेस गरेर नयाँ इक्विपमेन्ट ल्याइरहेका छौँ, तर थप अरू केही उपकरण जडान गरौँ, अरू थप सेवा गरौँ भने हाम्रो भौतिक पूर्वाधारले हामीलाई दिँदैन, किनभने यो 25 बेडको लागि मात्रै हो। र हामीलाई पार्किङ समस्या थियो, हामीले सडक विभागसँग समन्वय गरेर अगाडि बाटोमा पानीले खोलेको नालाहरू बन्द गरेर मार्किङ गरेर केही मोटरसाइकललाई हामीले सडक छेउमा पार्किङ गर्ने व्यवस्था मिलाएका छौँ भने बाँकीलाई हाम्रो नजिकै रहेको एउटा सञ्जीवनी कलेज छ, सञ्जीवनी कलेज जहाँ बिहानमा मात्रै कक्षा सञ्चालन हुन्छ र त्यो कलेजसँग वार्षिक रूपमा हामीले सम्झौता गरेर त्यो कलेज कम्पाउन्डभित्र प्रशस्त मात्रामा 25-30 वटा गाडीहरू, 50-60 वटा मोटरसाइकलहरू पार्किङ हुने क्षेत्र हाम्रो नजिकै हामीले त्यो कलेजसँग एग्रिमेन्ट गरेका छौँ र अहिले हामीले पार्किङलाई पनि व्यवस्थित गरेका छौँ र कसैले 2-4 दिनको लागि आफ्नो सवारी साधन त्यहाँ छोडेर जाँदा पनि एकदम सुरक्षित रहन्छ। त्यसले गर्दाखेरि हामीलाई अहिले पनि अप्ठ्यारोको महसुस त भइरहेको छ। त्यसैले गर्दाखेरि हाम्रो यहाँको अस्पतालको सञ्चालक समितिले सम्भवतः वैशाख महिनाभित्रै हामीले नयाँ भवनको लागि मन्त्रालयबाट आशय पत्र लिएर भवन सुरु गरेर हामी 3 वर्षभित्रमा आफ्नै भवन पुरा गरेर हामी आफ्नै भवनबाट सेवा प्रवाह गर्ने लक्ष्य लिएर अगाडि बढिरहेका छौँ।
सर, घोराहीमा बुद्ध त्यसै गरी अन्य हस्पिटल पनि रहेका छन्, हजुरलाई थाहा छ होइन, प्राइभेट। पहिला अब बुटोल नेपालगञ्ज जानुपर्ने जुन बाध्यता थियो त्यो अन्त भएको अवस्था हो, अब के मान्नु भएको छ?
होइन, यस्तो छ,
बुटोल र नेपालगञ्जको सेवा हामीले घोराहीमै पाउन सक्छौँ नि, बुद्धमा पाउन सक्छौँ।
जस्तो होइन सम्पूर्ण सेवा हामी भन्न सक्दैनौँ होइन, जस्तो न्युरो सर्जरीको सेवाहरू छ, त्यस्तो खालको सेवाहरू हामीले दिन सकिरहेका छैनौँ। यो बाहेक अन्य आइसियुमा हामी कहाँ एचडियु चाहिँ छ, एनआइसियु छ, तर हामी कहाँ आइसियु छैन। आइसियु नभएकै कारणले पनि हामीले कहिलेकाहीँ रिफर गरेर जिल्ला बाहिर पठाउनु पर्ने हुन्छ होइन, नत्र अन्य सेवाहरू चाहिँ हामीले सामान्यतया हाम्रो अस्पतालमा रिफर गर्नु परेको अवस्था विरलै छ होला।
डाक्टर पनि पर्याप्त मात्रामै हुन्छ, जनशक्ति अभावका कारणले गर्दा सेवा प्रवाहमा केही समस्या भएको भन्ने केही छ सर?
जनशक्ति अभावमा भन्नाले एउटा समस्या छ, कस्तो छ भन्दाखेरि हामीले स्त्री तथा प्रसुति रोग सेवा दिइरहेका छौँ र शल्यक्रिया गरेर यदि कसैले आफ्नो बच्चा निकाल्न चाहनुभयो सुत्केरी सेवा लिन सक्नु हामी दिइरहेका छौँ, तर नर्मल डेलिभरी हुन्छ नि, नर्मल डेलिभरी सेवा चाहिँ हामीले अहिले दिन सकिरहेको अवस्था छैन। कारण के भन्दाखेरि हामीसँग स्त्रीरोग विशेषज्ञ एकजना मात्रै हुनुहुन्छ। नर्मल डेलिभरी दियो भने राति पनि सिस्टरले बोलाएकोमा स्त्रीरोग विशेषज्ञ राति 12, 1, 2 जुन बेला पनि उहाँ तुरुन्तै बोलाएको 5-10 मिनटभित्र हाजिर हुनुपर्ने हुन्छ र त्यति बेला उहाँ रातभरि सुत्न पाउनुहुन्न। रातभरि सुत्न नपाएपछि भोलिपल्ट यो स्त्रीरोग तथा प्रसुति रोग सेवा त्यही डक्टरले दिनु त गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अहिले हामीले सामान्य डेलिभरी सेवा चाहिँ हामीले प्रतिष्ठानमा पठाइरहेका छौँ होइन, स्वास्थ्य विज्ञान प्रतिष्ठान अथवा तुलसी प्रादेशिक अस्पताल उहाँहरूलाई जहाँ पाएको पर्छ हामीले सामान्य प्रसुति सेवालाई त्यहाँ जाने सल्लाह दिएका छौँ। र यो बाहेक कसैले चाहिँ होइन म शल्यक्रियाबाटै बच्चा निकाल्छु भन्ने खालको चाहना पनि हुन्छ, त्यस्तो बेलामा चाहिँ शल्यक्रियाबाट हामीले सिएस भन्छौँ, त्यो सिएस सेवा चाहिँ अहिले पनि दिइरहेका छौँ।
अन्तमा भावी सोच योजना अस्पतालको के हो, कुन कुन कुराहरू सेवाहरू थप गर्ने सोच गर्नुभएको छ तपाईँहरूले?
अब अब यस्तो छ, हामी भविष्यमा हामीले धेरै सेवा थप्ने पक्षमा हामी छैनौँ। हामीले त अझ भविष्यमा सक्यो भने सेवाहरू घटाउने, सेवा घटाएर भए पनि त्यो सेवामा एकदमै उच्च स्तरको त्यो सेवा दिने, अत्यन्त विस्तृत थोरै थोरै सेवाहरू दिने, एकदम सन्तुष्ट रूपमा सेवा दिने, एकदम गुणस्तरीय सेवा दिने, उहाँहरूको अधिकारको सम्मान गर्दै सेवा दिने, उहाँहरूलाई सम्मानजनक तरिकाले सेवा दिने। र हामी अहिले सेवा बढाउने पक्षमा हामी छैनौँ। जे जति सेवाहरू हामीले दिइरहेका छौँ यो सेवामा अझ कसरी गुणस्तरमा निखार ल्याउने, कसरी हामीले त्यो सेवालाई सेवाग्राही मैत्री अझ कसरी बनाउने, अझ भरपर्दो र विश्वसनीय कसरी बनाउने र त्यसमा वैज्ञानिक प्रविधिहरूलाई अझ थप कसरी गर्ने भन्नेतर्फ हाम्रो सोच छ। थप सेवाहरू दिने पक्षमा हामी अहिले सोच बनाएका छैनौँ।
यसरी हामीलाई अस्पतालको बारेमा जानकारी दिनुभयो किशोर सर, धेरै धेरै धन्यवाद।
धन्यवाद सर, हजुरले पनि मलाई यहीँ हाम्रै अस्पतालमा आएर केही कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि पनि राप्ती दर्पण टिभीलाई धन्यवाद दिन चाहन्छु। र मेरो अनुरोध छ यहाँहरूले एकचोटि यो अस्पतालका सबै क्षेत्र, कक्ष, विभाग, त्यहाँ सेवाग्राहीले सेवा दिइरहेको उनको बोल्ने तरिका, व्यवहार, सरसफाइ र बिरामीबाट पनि उहाँहरूबाट पनि फिडब्याक, यसो सबै कुराहरू मूल्याङ्कन गरिदिनु म हजुरलाई अनुरोध गर्छु।